त्यसमा प्लानिङ यस्तो हो, यो हामीसँग रिलेटेड मात्रै होइन, यो अरूसँग पनि रिलेटेड छ। सडक विभागसँग त्यत्तिकै रिलेटेड हुन्छ, त्यसरी उपत्यका विकास प्राधिकरणसँग पनि त्यत्तिकै रिलेटेड हुन्छ, यातायात व्यवसायसँग पनि रिलेटेड हुन्छ। त्यसैले हामीले के गर्न खोजेका छौँ भन्दाखेरि भर्खरै पनि हामीले गृहमन्त्रीकोमा एउटा मिटिङ बस्यौँ, उपत्यकाभित्रको ट्राफिक लाइटको व्यवस्थापन, त्यसरी रोड मार्किङको व्यवस्थापन जुन हामी गर्दैनौँ तर हामीसँग व्यवस्थापन गर्ने जिम्मा छ, अनि त्यो विषयमा र सडकको विस्तारको विषयमा, त्यस पछाडि करिडोरको निर्माणको विषयमा, यी विषयमा चाहिँ हामीले सम्बन्धित निकायसँग अनुरोध गरेका छौँ। उहाँहरूले तदारुकको साथ अगाडि बढाउँछौँ भन्नुभएको छ। यो सबै सेक्टरको वेल म्यानेज भयो भने हामी यातायात व्यवस्थापन चाहिँ कुन रुटमा कुन गाडी चल्ने, कसरी व्यवस्थापन गर्ने, वर्कफ्लोको आधारमा हामी व्यवस्थापन गर्न सक्षम छौँ। होइन, बस मात्रै ल्याएको। बसमा के हो भने नि, 3 वर्ष एकपल्ट के भने 10+2 पढ्ने विद्यार्थीले कलेजमा मोटरसाइकल प्रतिबन्ध लाउनु भनेर बस सुरु भयो, 3 वर्ष पछाडि कार्यान्वयन भयो। यो मैले बसमा ल्याएको कि यो बसमा ल्याएपछि के हुन्छ भने पब्लिक ट्रान्सपोर्टेसन राम्रो बनाउनुपर्छ भन्ने प्रेसर गभर्मेन्टलाई जान्छ, सडक छिटो बनाउने प्रेसर पनि जान्छ।
यसको
अब रिङ रोडभित्र भोलि यस्ता प्रतिबन्ध लाउनु पऱ्यो भनेदेखि पार्किङ एरिया बनाउनुपर्छ भने त्यो पनि जान्छ, बस पार्क रिङ रोड बाहिर बनाउँ भन्ने पनि प्रेसर जान्छ। यो मल्टी क्रसिङ विषय भएको हुनाले मैले त्यो फोरममा इस्यु निकालिदिएँ, बसको विषय बनाउन मात्रै खोजेँ।
ए होइन, यसको रियाक्सन चाहिँ के के आउँदो रहेछ भन्ने चाहिँ
रियाक्सन हेरौँ न के आउँदो रहेछ, राम्रा नराम्रा जम्मै आइरहेछन्, त्यसलाई नराम्रोलाई छोडेर राम्रा राम्रा टिपोट गरेर हामीले बसमा मात्रै लानु, बसमा त ल्याउनु पऱ्यो नि।
ए पऱ्यो।